ल चितवन जिल्लामा एमसिसी आइसक्यो। ल ए कस्तो एमसिसी भने अमेरिका सेना आएर नेपालमा उ गर्ने हो नि, राज गर्ने हो नि।
त्यो बिच त्यो बोर्डिङको गाडीलाई चाहिँ स्कर्टिङ गरे जस्तो होला बिचरा।
सुरुबाट आमामा डेन्जर छ यार।
यो एमसिसीबाट देशलाई फाइदा छ कि घाटा छ त नि? देशमा 55 अरब रुपियाँ दिन्छ एमसिसीले भनेछन्। त्यो आयो भने देशको कायापलट हुन्छ अरे। 55 अरब भने त धेरै हो, हुन पनि हो, धेरै हो भनेछन्। पत्याउनु त पर्यो, धेरै त हो नि, त्यो वास्तवमै धेरै पैसा त हो। त्यत्रो धेरै पैसा दिन्छ भनेपछि उसले त्यो पैसाले देश कायापलट हुन्छ अरे, हाम्रो देशको रूप फेरिन्छ अरे, देश परिवर्तन हुन्छ, देश राम्रो हुन्छ अरे। हुन्छ भने देश राम्रो हुन्छ भने जनतालाई किन टाउको दुखाइ, राम्रो हुन दिउ न। एमसिसी आएर के नै नराम्रो होला र, केही नराम्रो होला र? जहाँ 55 अर्ब दिन्छ त्यो त धेरै हो। 55 अरबले देश कायापलट हुन्छ भने एनसेलको त्यत्रो 184 अरब कि कति समथिङ एमाउन्ट, त्यो चाहिँ किन सरकारले उठाउँदैन? 55ले देश कायापलट हुने भए त त्यसले त के हुन्छ सोच्नुहोस् त। अनि त्यसको लागि त विदेशीसित माग्नु पनि परेन। माग्नेको रहर कस्तो हो होइन? 55 अरब रुपियाँ चाहिँ त इन्डियासित माग्ने, के अरे इन्डिया अरे युएससित, एमसिसी प्राइभेट कम्पनीसित उताको, त्यसले ल्याएर यहाँ नेपालमा 2-3 ठाउँमा राख्छ, सेना राख्छ। यो बुझि नसक्नु किन भएको? हामी जनताले बुझ्न नसक्या कि नेताहरूले बुझाउन नसक्या, मिडियाले यो बारेमा लेख्न डराएको कि के भएको? यो टपिक धेरै इम्पोर्टेन्ट हुन पर्ने देशको लागि, तैपनि यो टपिकभन्दा अरू टपिक बढी चर्चामा छ नेपालमा। यो किन हो भन्ने कुरो छ भने हामी यसै पनि त अहिले अलरेडी इन्डियाले जे भने त्यही मान्नु पर्ने छ यो देश। जनता मानोस् नमानोस्, नेता त मान्छ नि। नेताले मानिसकेपछि सिद्धिएन, सरकारले मानिसकेपछि सकिएन, जनता त यसै मानेको भइहाल्यो नि। इन्डियाको गुलाम हुनु ठिक कि युएसको गुलाम हुनु ठिक त नि? एमसिसी त युएसको, कुनको अन्डरमा बस्नु ठिक? अनि यो एमसिसी कस्तो बेलामा आयो? चाइनाले हाम्रोमा ठ्याक्कै युरेनियम टेस्ट गर्दै थियो, युरेनियम छ भन्ने प्रुफ हुने बित्तिकै एमसिसीको एप्रुभल। युरेनियमको जमानामा रसियाले टेस्ट गर्ने बेला एमसिसीको प्रावधान आएको रहेछ। अहिले चाइनाले टेस्ट गरेर छ भन्ने बेला ओके डिल डन हुन लागिरह। युरेनियमको लागि आउनु लागेको होइन होला र, नत्र मुस्ताङमा किन राख्नु पर्यो उहाँ? त्यहीँ हो युरेनियम खानी भएको। युरेनियम अहिले वर्ल्ड वार भयो भने चाहियो सबैलाई, मौकाको फाइदा सबैले उठाउनु खोजिरहन्। अनि नेपाल युएसले चाइनालाई पेल्नु छ, पेल्नुको लागि जहाँ जहाँ सक्छ जुन जुन गरिब खाते देशहरू खोज्छ त्यहाँ त्यहाँ गएर राख्छ। हाम्रोमा राख्यो भने धेरै सहिलो, यहाँ सेना राख्यो भने चाइनालाई अट्याक गर्न सहिलो, उसले त्यहाँ चाइनाको बम सम खसाल्ने, चाइनालाई स्पाई गर्ने उपकरणहरू सबै राख्छ। हाम्रो देश त उसको लागि एउटा एसेट्स हो कि, एउटा यो टुक्रा चाहिँ भाडामा लिएर उसले यहाँबाट चाइनामाथि निगरानी गरेर बस्न खोजेछ। अनि हामी त्यही काम गर्न दिने, छिमेकीलाई दुश्मन बनाउन दिने, छिमेकी दुश्मन भएर देश सेफ हुन्छ। अब एमसिसी कसरी ठिक छ कसरी बेठिक छ, यो पैसाको मात्रै कुरोले देश राम्रो हुन्छ भने एकदम बेठिक छ, यो हुँदै हुँदैन। त्योभन्दा बढी पैसा देशले यहाँ कति 4-5 गुणा बढी पैसा यहाँ नेपालमा करै उठाउन बाँकी छ। त्यो उठाउन बाँकी कर उठाउनु पर्यो कि पैसाले त्यस्तै हुने हो भने, नत्र यो अरू केही देख्दिनँ। अनि के भन्छ यो युएसको यो जुन सेना ल्याउने भनेछ त्यो जुन जुन ठाउँमा राख्ने भने त्यो चाहिएको पनि छैन। र त्यहाँ जमिन जुन छ त्यो युएसको नाममा हुन्छ, त्यो के काम? देशमा भएको आफ्नो देशको जमिन उसलाई दिने। यसले अहिले उहाँ ताप्लेजुङको त्यो पाथिभराको जग्गा पनि 300 समथिङ रोपनी जग्गा यतिलाई दिन लागिरहेछ फ्रीमा, 80 वर्ष कि समथिङको लागि फ्रीमा दिँदैछ सरकारले। सरकारले त्यस्तो गर्न सक्छ? सरकारलाई पैसा चाहिए छैन, तर एमसिसीको 50 अर्ब चाहियो किन? वाइ? केही स्वार्थ नभइकन यो काम हुँदैन। र हाम्रो देशको नेता कति स्वार्थी छन् सबैलाई थाहा छ। देश बिग्रेको वास्तवमा नेताले होइन, बिग्रेको वास्तवमा नेताभन्दा जनताले हो। जनतालाई यो टपिकमा इच्छै छैन, सुन्नै छैन, बोल्नै छैन। जनतालाई के टपिक छ? अझै पनि नेताहरू जुन जुन गाउँ गयो नि नआइन्जेलसम्म विरोध हुन्छ, नेता मन्त्रीहरू आउने बित्तिकै फुल माला लिएर पुरा पञ्चे बाजासहित जनता सब भिड दौडिन्छ। जनतालाई त अझै उनीहरूको पछाडि जानु छ। जनता नै नेताको पछाडि अझै चाकडी र गुलामी गर्छ भने नेताको लागि दोष दिएर सुहाउँछ? बिग्रेको त जनतै हो होइन? एक छाक भातमा बिग्रे त जनता हो नि, देश बेचा त जनताले हो वास्तवमा। नेताले त मौका फाइदा उठायो हो, जनताले के गरे? नचाहिने चिजमा विरोध गर्न पुग्छ। जुन देशको आवश्यक छ त्यो चिजमा केही मतलब छैन, मतलबै छैन। उहाँ लिपुलेक मिचिन्छ, पुरा युट्युबमा ट्रेन्डिङ हुन्छ निकेश श्रेष्ठ। उतापट्टि अर्को तल नवलपरासीको यताको तलको सिमाना मिचिन्छ, टिकटकमा युट्युबमा ट्रेन्डिङ हुन्छ भाइरल अघोरी बाबा। अर्को यो एमसिसीको कुरा आउँछ, ट्रेन्डिङ हुन्छ, यसको बुढी उता पहिला गइरे, यसको छोरी यसले उठाएर ल्यायो यो विदेश जाँदा। हाम्रो ट्रेन्डिङ त्यही त हो, देशको सिमानाको चिज ट्रेन्डिङमा मान्छेले भन्छ नि यो मिडियाले के बनाउँछ, मिडियाले ट्रेन्डिङ गर्ने होइन, जनताले जे हेर्छ त्यो ट्रेन्डिङ हुन्छ। जनताले एमसिसीको बारेमा हेर्दै हेर्दैन त एमसिसी कसरी ट्रेन्डिङमा आउँछ? जनताले देशको लागि के इम्पोर्टेन्ट छ त्यो चिजमा चासो दिँदैन भने त्यो चिज कसरी ट्रेन्डिङमा जान्छ? जनतालाई चासो त्यही छ त, कसको घर झगडा भयो, कसको के भयो, जनतै त्यसमा चासो दिएपछि त्यो चिज ट्रेन्डिङ हुँदै हुँदैन नि। ट्रेन्डिङ भनेको कसले कति हेरिन्छ, देशका जनताले कति हेर्छन् त्यो हो ट्रेन्डिङ। भुत्रो हेर्छन् त नेपालीले, नेपाली देशलाई चाहिने चिज हेर्दै हेर्दैन। डियर कमरेड ट्रेन्डिङमा छ हो, नेपालीलाई अहिले त्यही इम्पोर्टेन्ट छ। हिन्दी फिल्म मद्रासी त्यही हेर्छन्, त्यही ट्रेन्डिङ छ। देशको सिमानाको बारेमा इन्फर्मेसन लिने, एमसिसीको बारेमा रियल न्युजहरू हेर्ने, त्यो पो ट्रेन्डिङ हुन्छ। छैन, कसैलाई मतलबै छैन। मतलब हुने पनि किन, अब के हो र? सब डिबी भरेर रेडी, अमेरिका जान पाए हुन्थ्यो भनेर सब डिबी भर्छन्। अनि त्यही अमेरिका आएर यहाँ एमसिसीको प्रावधान गर्दा ए अमेरिकाको गुलामी चाहिएन, अमेरिकाले च्याप्न खोज्यो यहाँ, के भयो त? सबै अमेरिका जान खोजेको थियो नि, अमेरिका जान पाए सबै मरिहत्ते गर्छ, हो कि होइन? अमेरिका जान पाए चाहिँ हुने होइन। अनि यो एमसिसी भनेर अमेरिकाले जुन लिएर आउँछ अमेरिकन सेना, कि त्यो ल्याएर के बिग्रियो? अहिले पनि पुरा ठाउँ ठाउँमा इन्डियन आर्मीहरू पुरा नेपाल सिमानामा सुई सुई छिरेछन्, चेकिङ बिना जहाँसुकै जान्छन्, जे पनि गर्छन्, उनीहरूलाई के पनि हुँदैन। इन्डियन आर्मी इन्डियन पुलिस नेपालभित्र छिरी छिरी नेपाली उठाएर लिएर जान्छन्, त्यो चाहिँ मतलब छैन। जब युएसको आउनु चाहिँ के भयो? बरु इन्डियाले भन्दा त राम्रो गर्ला नि यार, होइन? जसरी नि गुलामै हुनु छ भने इन्डियाको हुने कि अमेरिकाको हुने? नेपाली जसले भन्नुहोस् गोर्खालीको इतिहास यो हो, दस थरी जे सुनाओस्, अहिले गोर्खालीको इतिहास भनेको गुलाम हो। इन्डिपेन्डेन्ट पास्टमा थियो, इन्डिपेन्डेन्स छैन अब। अब इन्डिपेन्डेन्स ल्याउनु जरुरी छ, तर आउँदैन होला। जनता कसैलाई इन्ट्रेस्टै छैन। जनता देशमा छँदा पनि छैन वास्तवमा, कि बच्चा कि बुढा, बिचका युवा पुस्ता सबै बाहिर फरार। यो तालले हुँदैन। एमसिसी ल्याए पनि फरक परेन, नल्याउने किन? सबैले भन्न खोजे के भनेर सुन्यो भने मिडियाहरू डराएको किन थाहा छ? एमसिसीको पोस्ट लेखेपछि सिधै सबै गएर गाली गरे। जनतालाई त्यो राम्रो नराम्रो के सुन्नुमा इन्ट्रेस्ट छैन, सिधै नराम्रो, ग्यारेन्टी नराम्रो, भुत्रो नराम्रो। इन्डियन आर्मी लिएर आएर एयरपोर्टमा राख्दा चाहिँ ठिक छ कुरा गरे पनि। युएसको आएर के भएछ त्यहाँ? सुरक्षा दियो कि? अब धेरै भए चाइनासित वार होला, चाइनासित कुन पनि प्यार थियो र वार नहोस् होइन र? चाइनासित यारी दोस्ती त छैन नि।
चाइनाले उहिले रेल बनाइदिन्छु भनेको इन्डियाको कुरा सुनेर हुन्न हुन्न भनेर बसिरहेको। चाइनासित यसै पनि राम्रो रिलेसन छैन भने युएसआर बस्दैमा के भयो त नि? केही बिग्रिया त छैन। केही एमसिसीको बारेमा धेरै त्यहाँ बिचबिचमा एनसिसीको त्यो नियमहरू हेर्नुहोस्, एमसिसीको त्यो रुल्सहरू शर्तहरू हाम्रो सम्झौतामा त्यो जग्गा युएसको नाममा, त्यो एमसिसीको कम्पनीहरूको नाममा हुन्छ। जुन जग्गामा त्यहाँ काम हुन्छ त्यो उनीहरूको नाममा हुन्छ। त्यहाँ हामीले उनीहरूले के गरेछन् हामीले हेर्न नि पाउँदैनौँ, के इक्विपमेन्ट ल्याउँछन् हामीले सोध्न नि पाउँदैनौँ। यसको मतलब उनीहरू आएर त्यहाँ युरेनियम खनेर युरेनियम लिएर गयो भने हामीले हेर्न नि पाउँदैनौँ, बोल्न नि पाउँदैनौँ, थाहा पनि पाउँदैनौँ। त्यति चाहिँ हो। मुस्ताङमा युरेनियम छ, त्यो लिएर जान्छ। चितवन ट्रान्जिट छ, चितवनबाट लिएर जान्छन्, लान्छन् इन्डियातिरबाट लिएर जान्छन्, जाउन्, के बिग्रियो र? हामीले कन्सा के गर्ने हो र? बेचुन्, 55 अरबमा युरेनियम बेचुन्। अरे त्यो पैसाले चाहिँ त्यो 55 अरबले देश बन्छ भनेर चाहिँ अह फिटिकै भएन। त्योभन्दा धेरै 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 उठाउनु बाँकी छ। त्यो पैसाको रिजन दिन्छन् भने त्यो कति पनि चित्त बुझ्दो छैन। अरू रिजन केही दिन्छन् भने कतिलो बल्ल सुन्नु होला। नत्र एमसिसी आए पनि जे आए पनि जबसम्म यो देशको जनता गतिलो हुँदैन तबसम्म देश केही हुँदैन। नेतालाई दोष दिने होइन, जनता खतम छ यो देशमा। यो देश बिग्रेको जनताले गर्दा।
ल चितवन जिल्लामा एमसिसी आइसक्यो। ल ए कस्तो एमसिसी भने अमेरिका सेना आएर नेपालमा उ गर्ने हो नि, राज गर्ने हो नि।
रात गर्ने त्यो बिच त्यो बोर्डिङको गाडीलाई चाहिँ स्कर्टिङ गरे जस्तो ला होला बिचरा।
सुरुबाट आमामा डेन्जर छ यार।
समाजलाई स्कर्टिङ।